अन्तत बिना सापकोटा हराएको 1 महिना 47 दिन भइसक्यो। बिना सापकोटा हराएको 1 महिना 47 दिनसम्म निरन्तर फलोअप रिपोर्ट लिएर हजुरहरूको सामु आइसकेका छौँ। आदरणीय दर्शकबिन, भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई दबाउन भने नभुल्नुहोला। दर्शकबिन, भिडियो अन्तिमसम्म हेर्नुहोला ताकि बिना सापकोटाको बारेमा 1 महिना 47 दिनसम्म पुग्दा के के कुराहरू भइरहेको छ भन्ने कुरा थाहा पाउनलाई भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, केही दिन अगाडि चर्चित पत्रकार रबि लामिछानेले अब नेपालमा कुनै पनि चेली मर्नु पर्दैन भनेर एउटा स्ट्याटस लेखेका थिए। दर्शकबिन, आज भने बिना सापकोटाको घर परिवारले ढुक्क हुनु, म बिना सापकोटाले खोजेर ल्याउँछु भनेर भनेका छन्। दर्शकबिन, चर्चित पत्रकार रबि लामिछानेले बिनाको घर परिवारको आँखाको आँसु पुछिदिने भएका छन्। आज भने बिना सापकोटा हराएको 1 महिना 47 दिन भइसक्यो। 1 महिना 47 दिनसम्म बिना सापकोटा कुनै अट्टोपट्टो छैन भनेर रबि लामिछानेले निरन्तर फलोअप गरिरहेका छन्। दर्शकबिन, विभिन्न मिडियाबाट निकै नै नराम्रा कुराहरू फैलाइरहेका छन् बिना सापकोटाको बारेमा। कहिले बिना सापकोटाले बसको छतमा देखाउने गर्छन् भने कहिले बिना सापकोटाले हेलिकप्टरमा देखाउँछन्। केही देखाउने झुटा खबर फैलाउने गिरोहका टिमलाई जेल चलान गरेको छ र ज्योतिष भनिने नक्कली झुटो कुरा फैलाउनेलाई पनि खोजी गरिरहेको जानकारी दिनुभएको छ रबि लामिछानेले। आज भने बिना सापकोटा हराएको 1 महिना 47 दिन भइसक्यो। 1 महिना 47 दिनसम्म पुलिस प्रशासनले के हेरिरहेको छ र नेपाल सरकारले के हेरिरहेको छ भनेर विभिन्न कुराहरू उठाइरहनु भएको छ रबि लामिछानेले। दर्शकबिन, उता भने परवेशको बुबाले भनिरहनु भएको छ मेरो छोराको कुनै गल्ती छैन, निर्दोष छ भनेर भनिरहनु भएको छ। मेरो छोराको बारेमा विभिन्न झुटा आरोप लगाउनेलाई म केस गर्छु भन्दै विभिन्न मिडियामा बोलिरहनु भएको छ। आखिर सत्य तथ्य के हो त, हामी हजुरहरूलाई देखाउनेछौँ। दर्शकबिन, परवेश केही दिनको लागि नेपाल आएका थिए। बिनासँग भेटघाट त भएकै हो, पहिला उनीहरूको प्रेम थियो, तर बिना सापकोटाले हराउनु भने मेरो छोरा होइन भनेर भनिरहेका छन् परवेशको बुवाले। दर्शकबिन, उता रबि लामिछानेले भने परवेशलाई नै पक्राउ गरेपछि सबै नालीबेली पत्ता लाग्छ भनेर भनेका छन्। दर्शकबिन, रबि लामिछानेले भन्छन् अब हाम्रो देशमा न त झाँक्रीहरूको विश्वास लाग्ने भयो न त पुलिस प्रशासनको विश्वास लाग्ने भयो। आज बिना सापकोटा हराएको यति दिन भयो, आखिर कसैले पनि पत्ता लगाउन सकेका छैनन् भनेर भन्नुभएको छ रबि लामिछानेले। दर्शकबिन, के परवेश कँडेलले हुन् त दोषी? हजुरहरूलाई के लाग्छ? कहिले मोबाइल अन हुने, कहिले थाहा छैन भन्ने आखिर के हो? दर्शकबिन, तपाईँहरूको विचारमा के लाग्छ? धेरैजना दर्शकहरूले किन झुटा खबर फैलाइरहेको भनेर गाली दिइराख्नु भएको छ। कतिजनाले त कमेन्टमा धेरै नराम्रा कमेन्टहरू गर्नुभएको छ। कतै यो घटनालाई निर्मला पन्त र भागीरथी भट्ट जस्तो त हुने होइन भनेर हामीले निरन्तर फलोअप रिपोर्ट लिएर आइरहेका छौँ। दर्शकबिन, के बिना सापकोटाले रबि लामिछानेले भेटाउन सक्छन् त? तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार तल खाली कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला र तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनुहोला। बिना कम ब्याक भनेर पनि कमेन्ट गर्नुहोला। दर्शकबिन, अर्को भिडियोमा अर्को नयाँ जानकारी लिएर आउने बाचाका सहित आजको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला हाम्रो च्यानल। हस्त नमस्ते, जय नेपाल।